होलीको रङहरू विभिन्न कुराले बनेको हुनसक्छ हैन। अब पहेँलो रङ अर्कै केमिकलहरूले बन्या हुन्छ, हरियो रातो डिफ्रेन्ट कलरहरू डिफ्रेन्ट केमिकल मेटलहरूले बन्या हुन्छ कुनै कुनै। अब यसले चाहिँ गर्न सक्ने बेसिकली छालामा चाहिँ समस्या भनेको छालामा एलर्जीहरू भइदिने, इरिटेसन भइदिने। अब इरिटेसन भनेको चाहिँ कस्तो भने कुनै पनि बाहिरबाट आएको पाउडरी खालको केमिकलहरूले चाहिँ हाम्रो छालामा चिलाउने खालको समस्याहरू जसलाई पनि हुनसक्छ भने कोही कोही व्यक्तिलाई चाहिँ कुनै कुनै कुराले पर्टिकुलरली केही कुराले मात्रै चाहिँ त्यो बडीले रियाक्ट गरेर त्यसप्रति चाहिँ एलर्जी हुन सक्ने हुन्छ। एलर्जी भन्ने कुरा सबै व्यक्तिलाई नहुन सक्छ, तर यो इरिटेसन भन्ने कुरा चाहिँ सबैजनालाई हुन्छ। त्यसै कारणले हामीले स्किनमा चाहिँ यो कलरहरूको प्रयोग हुँदाखेरि चाहिँ सबैलाई चाहिँ रातो डाबर हुन सक्ने, चिलाउन सक्ने खालको समस्या हुन सक्छ भने कोही कोही व्यक्तिलाई चाहिँ एलर्जीहरू हुन सक्छ र एलर्जी चाहिँ केही दिनसम्म पनि रहन सक्ने हुन्छ, दबाई लिएरै मात्रै उपचार गर्नुपर्ने हुनसक्छ हैन। त्यो भयो छालाको समस्या। त्यस्तै त अब अरू पनि समस्या भनेको आँखामा पनि आफ्नो पोल्न सक्ने हैन, एलर्जी आँखामा पनि हुनसक्छ। आँखामा पनि हाम्रो झन् छाला जतिको प्रोटेक्सन पनि हुँदैन, म्युकस मेम्ब्रेन भन्छौँ हामी, एकदमै सजिलै एब्जर्ब हुने खालको मेम्ब्रेन हुन्छ जसबाट चाहिँ एलर्जी झन् चाँडै हुनसक्छ। त्यस्तै हाम्रो श्वास प्रश्वासमा पनि समस्या हुनसक्छ। कोही व्यक्तिलाई चाहिँ आजमाहरूको समस्या छ भने त्यसको धुलोहरूबाट चाहिँ त्यो आजमाहरू पनि बल्झिन सक्ने सम्भावना हुन्छ। मेटालिक अक्साइड भएको जेनरली चाहिँ हाम्रो शरीरको लागि अलिकति हानिकारक हुन्छ। मेटालिक अक्साइड, लेड अक्साइडहरू भएका चाहिँ कम्पाउन्डहरू, त्यसमा चाहिँ पर्ने भनेको धेरै जस्तो तपाईँले भनेको जस्तै सिल्भर कलर, कालो कलर, रातो कलरमा पनि मर्क्युरी अक्साइडहरू हुन्छ। त्यो चाहिँ अलिकति बढी हानि गर्न सक्छ। धेरै मात्रामा प्रयोग भयो भने चाहिँ त्यो चाहिँ हाम्रो शरीरमा सिस्टममा पनि पुगेर हानि गर्न सक्छ भन्ने कुरा हो। नत्र छालामा गर्ने रियाक्सन त सबै कलरले उस्तै नै लगभग भइरहेको हुन्छ। एकै दिन होली मात्रैको एक्सपोजरले चाहिँ त्यस्तो दीर्घकालीन समस्या चाहिँ नहुन सक्छ, तर कसैको दीर्घकालीन चाहिँ छालाको समस्या छ, जस्तै सोरियासिस जस्तो समस्या हैन, त्यस्तो समस्याहरू छ भने चाहिँ एक्जिमा भयो, त्यस्तो समस्याहरू चाहिँ डेफिनेटली त्यो बल्झिन सक्छ कलरको एक्सपोजरले र त्यसलाई फेरि ट्रिटमेन्ट गर्ने, कसैलाई खाने औषधि नै गर्नुपर्छ, कसैलाई लाउने औषधि लामो समय गर्नुपर्ने, त्यो चाहिँ हुनसक्छ। होइन, यो कलर त डेफिनेटली यो हामीले प्रयोग गर्ने केमिकल कलरहरू कुनै पनि हाम्रो छालालाई सुट गर्ने हुँदै हुँदैन हैन। हामीले त त्यो होलीको लागि हामीले रमाइलोको लागि गर्ने त्यो आफ्नो ठाउँमा छ, तर पहिले पहिले पुरानो जमानामा के हुन्थ्यो भने जब यो कलरहरू आइसकेको थिएन त्यति बेला अर्ग्यानिक कलरहरू युज गरिन्थ्यो र त्यो कलरले गरेर चाहिँ हाम्रो छालामा त्यस्तो हानि पनि गर्ने हुँदैन थियो। तर आजकल चाहिँ यो समय परिस्थिति अनुसार धेरै कुरा परिवर्तन हुँदै आयो र यही कुरा चाहिँ सबैतिर प्रयोग हुने र धेरै धेरै मात्रामा प्रयोग हुन थालेपछि सायद यो अर्ग्यानिकली युज हुने केमिकलहरू चाहिँ हाम्रोमा बनेन हैन। अब अर्ग्यानिकल जस्तै हामीले स्यान्डलवुड भन्छौँ नि, चन्दनहरू लगाएर पहेँलो कलरको लागि बेसार लगाएर, त्यस्तै रातो कलरको लागि बिटरुट सुकाएर निकाल्ने गर्थ्यौँ कुनै बेलामा हैन, त्यसरी पनि चाहिँ गर्ने गर्थ्यो भने आजकल चाहिँ कमर्सियल भएको भएर केमिकल मिसिएको कलरहरू आउन थालेको, नत्र गर्नुपर्ने र स्वास्थ्यलाई राम्रो हुने अथवा छालालाई उपयुक्त हुने भनेको चाहिँ जहिले पनि अर्ग्यानिक कलरहरू हो, जुन नेचुरल इन्ग्रिडियन्ट, प्राकृतिक इन्ग्रिडियन्टहरूले बनेको हुन्छ। जस्तै अघि मैले भने जस्तै पहेँलो रङको निम्ति बेसार भयो, चन्दन भयो, रातो रङको निम्ति बिटरुट भयो, हिबिस्कस भन्ने अब एउटा जुन फ्लावर हुन्छ, फुलहरू हुन्छ, त्यसबाट एक्सट्र्याक्ट गर्न सकिन्छ। यो चाहिँ नेचुरल इन्ग्रिडियन्टबाट गरेको खण्डमा चाहिँ हानि गर्न पाउँदैन। हुन त कलर सबै खालका कलरले आफ्नो हामीलाई चाहिँ हानि गर्ने हुन्छ, त्यसै कारणले मिलेसम्म अर्ग्यानिक घरमा बनाउन सकिन्छ भने घरमा बनाउने, नत्र भए हामीले किन्ने पनि अर्ग्यानिक स्टोरहरू पनि आजकल चाहिँ आइरहेको छ। किनभने यो समस्या धेरैजनाले पहिलेदेखि भोगिरहेको भएर आजकल चाहिँ नेपाली नै कम्पनीका पनि अर्ग्यानिक कलरहरू धेरै आएको देखिन्छ। अर्ग्यानिक कलर सकिन्छ भने मिलेसम्म चाहिँ त्यही उपयोग गर्नु ठिक हुन्छ, नत्र भए चाहिँ आफूले कमर्सियली किन्नुपर्ने छ भने चाहिँ मिलेसम्म यो कालो अनि रातो हैन, अनि त्यसपछि सिल्भर कलर हजुरले भनेको जस्तै यो जुन मेटालिक अक्साइडहरू हुन्छ त्यस्ता खालका रङहरू चाहिँ प्रयोग नगर्ने या कम प्रयोग गर्ने। लामो समयको एक्सपोजरले हुनसक्छ, तर हजुरले भने जस्तै अब चाडपर्वमा लाउने भनेको वर्षमा एकचोटि हुन्छ हैन, अथवा हामीले केही उत्सव मनाउँदा लगाउने भनेको पनि चाहिँ कहिलेकाहीँ मात्रै 6 महिनामा एकचोटि जस्तो भएको खण्डमा चाहिँ क्यान्सर नै हुने भन्ने चाहिँ हुँदैन हैन। तर कुनै पनि कलरले चाहिँ प्रयोग गर्दाखेरि स्किनमा क्यान्सर भएको भन्ने चाहिँ कुनै पनि रिसर्च अथवा एभिडेन्सबाट देखिएको चाहिँ छैन। यो एक वर्षमा कहिलेकाहीँ मात्रै प्रयोग गरेको खण्डमा त्यस्तो क्यान्सरै हुने भनेर चाहिँ देखिएको छैन।
लामो समय प्रयोग हुँदाखेरि चाहिँ देखिन सक्ला, अब त्यो स्टडीहरू हेर्नुपर्ने हुन्छ होइन। तर कहिलेकाहीँ वर्षमा एकचोटि या 6 महिनामा एकचोटि प्रयोग भएकोमा चाहिँ त्यस्तो क्यान्सरै भएको भनेको चाहिँ देखिएको छैन। त्यो चाहिँ अब आफ्नो स्किन टाइप अनुसार कसै कसैको एकदमै सेन्सिटिभ या ड्राई स्किन टाइप पनि हुनसक्छ। धेरै ड्राई खालको स्किन टाइपहरू छ भने चाहिँ एक दुई दिन अगाडिबाटै आफ्नो स्किनलाई चाहिँ राम्ररी बेलुका बेलुका चाहिँ मोइस्चराइजरहरू लगाइदिने, ओइलिङ गर्ने होइन। स्किनलाई चाहिँ नेचुरली चाहिँ त्यो जुन नर्मल ब्यारियर हुन्छ हाम्रो छालाको चाहिँ जुन नर्मल फङ्सन हुन्छ त्यो चाहिँ राम्रो बनाउनको निम्ति भनेर मोइस्चराइजरहरू एक दुई दिन अगाडिबाटै प्रयोग गर्ने। अनि होली खेल्ने दिनमा भने चाहिँ बिहान आफूले मजाले चाहिँ मोइस्चराइजर अनुहारमा मात्रै नभएर शरीरको भागहरूमा पनि लगाइदिने। अनि सनस्क्रिनको प्रयोग गर्नै पर्छ, किनभने हामी घाममा पनि गइरहेका हुन्छौँ। कुनै कुनै चाहिँ कस्तो हुन्छ भने रङ चाहिँ यत्तिकै चाहिँ हामीलाई एलर्जी नहुने, तर घामसँग रियाक्ट गर्दाखेरि चाहिँ फोटो एलर्जी अथवा घामको क्रस रियाक्सनले गरेर चाहिँ हामीलाई एलर्जी बढ्न सक्ने भए हुनाले पनि हामीले चाहिँ सनस्क्रिनहरू पनि एकदम लगाउनलाई जरुरी हुन्छ। त्यो बाहेक फुल स्लिभ लुगाहरू लगाइदिने, आँखामा नपरोस् भन्नको निम्ति चाहिँ सनग्लास या चस्माहरूको प्रयोग गर्नु चाहिँ उचित हुन्छ। रिमुभ गर्नलाई चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ ओइल अथवा तेल लगाएर चाहिँ मजाले मसाज गरेर अनि क्लेन्जरले या फेस वासले मुख धुने। त्यो गऱ्यो भने चाहिँ हाम्रो स्किनको धेरै पार्ट हटेर जान्छ। त्यसरी गरिदिनु पर्ने हुन्छ। एकै दिनमा गएन भने चाहिँ भोलिपल्टको दिनमा पनि आफूले मजाले ओइलले मसाज गर्ने। त्यो ओइल चाहिँ दाँतभरि राख्नुपर्छ भन्ने छैन। ओइलले सफा क्लिन गरिसकेर कपडाले र सफा कपडाले मजाले पुछ्ने, त्यसपछि क्लेन्जरले या फेस वासले प्रयोग गर्ने। एक दुई दिनमा त त्यो रङहरू गइ नै हाल्छ। त्यति गरिसकेपछि पर्यो एलर्जीहरू भयो, रातो केही पनि डाबरहरू देखा पर्यो भने आफैले गेस गरेर दबाईहरू लगाएर हुँदैन। त्यस्तो भएको खण्डमा चाहिँ डक्टरकोमा गएर देखाएर दबाई लगाउनै जरुरी हुन्छ, किनभने त्यो एलर्जी नराम्रो हुनसक्छ, बल्झिन सक्छ। कसैको पहिलेदेखिको छालाको कन्डिसन छ भने झन् बढ्न पनि सक्छ। त्यो कारणले गरेर चाहिँ डक्टरलाई देखाएर नै मात्रै दबाईको प्रयोग, कसैलाई खाने दबाईको प्रयोग गर्नुपर्ने हुनसक्छ, कसैलाई लगाउने प्रयोग गर्नुपर्ने हुनसक्छ, डक्टरलाई देखाएर नै लगाउने। तर आफैले गर्न सकिने कुरा भनेको जहिले पनि सनस्क्रिनको प्रयोग गर्ने र मोइस्चराइजरको चाहिँ प्रयोग गर्नु नै उचित हुन्छ। सेन्सिटिभ स्किन टाइप छ भने त अर्ग्यानिक कलर मात्र प्रयोग गरिदिनु भयो भने तपाईँहरूले आफ्नो र आफ्नो एकदमै नजिकका चाहिँ परिवारहरूलाई चाहिँ छालाको समस्या हुनबाट जोगाउन सकिन्छ।